बाँकी सबै अवधि दियो भने पनि यो देश बन्नेवाला छ त? कि शेरबहादुर देउवालाई ल्याएर बाँचुन्जेल प्रधानमन्त्री बन्न दिँदा चाहिँ यो देश बन्छ त? कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश बन्छ त? यिनीहरूलाई सम्मानपूर्वक फेरि पनि भन्छु, बाँचुन्जेल घाटमा पुगिन्जेल प्रधानमन्त्री बनायो भने पनि यो देश बन्नेवाला होइन, थप बर्बाद हुनेवाला। त्यति मात्र होइन, त्यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीको म आलोचना गर्न चाहन्न, तर तपाईँ हेर्नुहोस् त, त्यो पार्टीको पनि पर परसम्मको नेता हेर्नुहोस्, त्यो पार्टीको कुन चाहिँ मान्छे आयो भने चाहिँ यो देश बनाउँछ होला त? कुनै आशा छ? जब परिणाम सार्वजनिक छ, के हुन्छ भन्ने कुरा सबलाई थाहा छ, उनीहरूले के गर्छन् भन्ने कुरा थाहा छ भने हामीले हाम्रो उमेर त्यतिकै बर्बाद गर्ने, देश बर्बादीमा युवाहरू सहभागी हुने त कि युवाहरूले केही गर्ने? त्यही कुरा हामी युवाहरूलाई सोध्न चाहन्छौँ। नेपालको तीन ठुला परिवर्तनहरू 2007 सालको, 2046 सालको र 65-63को तिनटै आन्दोलन भोटबाट भएको छैन। कतिले हामीलाई भन्छन् नि, चुनाव जितेर परिवर्तन गर्नु नि भनेर भन्छ। हामीले चुनाव लडेको परिवर्तन र आन्दोलनको लागि वातावरण बनाउनको लागि हो, तर परिवर्तन आन्दोलनले नै गर्ने हो। किनभने साल सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 46 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 65-63को परिवर्तन पनि चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। यसकारण हामीले आन्दोलनको कुरा गरेका छौँ र त्यो आन्दोलन शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। कति मानिसहरूले विगतका आन्दोलनहरूको पृष्ठभूमिमा हत्या, हिंसा, आतंक, ढुङ्गा मुढा, रेलिङ भाँचाभाँच, सार्वजनिक सम्पत्तिको तोडफोड देखेको हुनाले आन्दोलन भनेपछि त्यही हुन्छ, त्यस्तो हिंसात्मक कार्य गर्नु हुँदैन, त्यस्तो आन्दोलन गर्नु हुँदैन भनेर कतिले भन्छन् भने कति मानिसहरू हामीलाई उक्साउँछन्, तोडफोड नगर्ने हो भने, दुई चार मान्छे नमार्ने हो भने के आन्दोलन भनेर भन्छ। तर हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, अहिंसात्मक आन्दोलनको पक्षमा छौँ, सत्याग्रहको पक्षमा छौँ। भारतमा विद्यार्थीहरूले इतिहास पढेर र अग्रजहरूले एकचोटि इतिहासको स्मरण गरेर पुग्छ कि 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको थियो, अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त। हामीले एउटा गुन्डा आउनु पर्दैन। आन्दोलन व्यवस्था परिवर्तनका लागि हो र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ र हामीले अहिंसात्मक आन्दोलनको बाटोबाटै परिवर्तन खोजेका छौँ। हामीले यो जुन देशको विद्यमान अवस्था छ, मैले अर्थतन्त्रको बारेमा, शान्ति सुरक्षाको बारेमा अथवा हाम्रो अहिलेको सामाजिक अवस्थाको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि आज हरेक नेपालीकोमा यदि छातीमा यस्तो लगाएर जाँच्ने यन्त्र हुनु हो, थाहा पाउने त्यस्तो कुनै व्यवस्था हुनु हो भने, विधि हुनु हो भने अहिले देश लुटेर बसेका केही थान मान्छेहरू बाहेक त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, त्यो राप्रपा होस् अथवा अरू कुनै पार्टी होस्, हरेकको मनमा देशको अवस्था ठिक छैन भन्ने छ। यो अवस्था कसैलाई पनि ठिक लाग्दैन। आज बुढेसकालमा बा आमाहरू छोराछोरी विहीन छन्, छोराछोरीहरू विदेशमा बा आमाको मायाबाट, देशको मायाबाट वञ्चित छन्, पैसा भएर पनि सुख छैन। आज हरेक मान्छेको मन अशान्त छ, आक्रान्त छ र कोही पनि यो अवस्थाबाट खुसी र सुखी छैन। त यो अवस्था के का कारणले भयो त? किन वैदेशिक ऋण बढेको चाहन्छु? हामीले परिकल्पना गरेको राज संस्था भनेको पूर्ण संवैधानिक राज संस्था हो। संविधानको परिधिभित्र रहने अभिभावकीय संस्थाको रूपमा त्यो राज संस्थालाई हामीले कल्पना गरेका हौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुन्छ। राजा चुनावको राजनीतिभन्दा माथि हुन्छ, दलगत राजनीतिभन्दा माथि हुन्छ। राजालाई चुनाव लड्नु पर्दैन, राजालाई भोट लिनु पर्दैन र देश भएन भने उसको उत्तराधिकारी राजगद्दीको मालिक हुन पाउँदैन अथवा राजगद्दीमा बस्न पाउँदैन। त्यसकारण उसले सबै जनतालाई गर्ने व्यवहार पनि समान हुन्छ र देशभक्तिको हिसाबले पनि पार्टीको नेताभन्दा ऊ बेसी देशभक्त हुन्छ र उसले सबभन्दा बेसी देशलाई माया गर्छ। यो संस्थाको रूपमा हामीले अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि, हाम्रो इतिहास परम्पराको दृष्टिकोणले पनि मुलुकमा अभिभावकीय संस्थाको रूपमा राज संस्था आवश्यक हुन्छ भनेर हामीले राजासहितको प्रजातन्त्रको कुरा गरेका छौँ। र फेरि पनि भन्छु, हामीले शासन गर्ने राजा होइन, अभिभावकीय संस्थाको रूपमा राजा, संविधानको परिधिभित्र रहने राजा परिकल्पना गरेका हौँ र कोही पनि यसमा भ्रममा पर्नु हुँदैन भन्ने कुरा म तपाईँहरू सबैलाई आग्रह गर्छु। कतिले हिन्दू राष्ट्रपछि अरू धर्महरूलाई के हुन्छ त, गैर हिन्दूहरूलाई के हुन्छ त भन्ने प्रश्नहरू पनि गर्नुभएको छ र कतिहरूले मैले फेरि पनि प्रश्न पार्न चाहन्छु, हिन्दू राष्ट्र कसैको विपक्षमा होइन, कसैको विरुद्धमा होइन। यही नजिकै उदाहरणको रूपमा छ राजदरबारको अगाडि जामे मस्जिद सदियौंदेखि संरक्षित र सुरक्षित। त्यस बेला हिन्दू राष्ट्रले, राज संस्थाले यो बिहान उठ्ने बित्तिकै यो मस्जिद देखिन्छ, यसलाई हटाऊ भनेर, सारो भनेर त कहिले भनेन, अझ सुरक्षित राख्यो। कुनै मुसलमानले अपमानित हुनु परेन। बरु देशमा धर्मनिरपेक्षता आएपछि नमाज पढ्न जाँदै गरेको फैजान अहमदको बाटैमा हत्या भयो, आजसम्म हत्यारा पत्ता लागेन। त्यसकारण यस भ्रमबाट हामी सबै मुक्त हुनुपर्छ भन्ने म अनुरोध गर्छु। हाम्रो देश गरिब भएर अथवा चाहिँ नहुने भएर गरिब भएको होइन, गरिब बनाइएको। मैले पछिल्लो दिनमा संसारका थुप्रै देशहरूको भ्रमण गरेँ र त्यसमाथि पछिल्लो दिनमा आर्थिक रूपले धेरै प्रगति गर्दै गरेका देशहरू, छोटो समयमा बनेका देशहरू भ्रमण गरेँ। दुबई, कतार, दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया, यस्तो देशहरू जब मैले हेरेर आएँ, त्यो हेर्दाखेरि हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। जहाँ बालुवै बालुवा छ, एउटा हरियो केही देखियो भने ठुलो उपलब्धि जस्तो हुन्छ। आँखा समुद्र छ, काखैमा समुद्र छ, समुद्रकै बिचमा बसेका छन्, तर पिउनलाई पानी छैन, त्यो समुद्रको पानी पिउन मिल्दैन। त्यस्ता देशहरूले आज तरक्की गरेका छन्, त्यस्ता देशहरूले छोटो समयमा प्रगति गरेका छन्, त्यस्ता देशहरू हाम्रो देशको युवाहरूका लागि रोजगार गन्तव्य मुलुक बनेका छन्, रोजगारदाता देश बनेका छन्। तर हाम्रो यो प्रकृतिको वैभवशाली देश किन बनेन? हाम्रो देश मात्रै नबन्नुपर्ने के कारण छ? यो सबै खोजेर हेर्दाखेरि एक मात्र फेरि पनि भन्छु फर्केर, नेतृत्व, नेतृत्व र त्यो नेतृत्वले ल्याएको व्यवस्था, यिनैको कारण आजको यो देश